जवाबदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु।
बाल कल्याण अधिकारी हुनुहुन्छ बसन्त प्रसाद शर्मा।
बसन्त प्रसाद शर्मा। यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने यसमा 33 जना सन्तुष्ट हुनुहुन्छ, ठिकैमा 12 जना हुनुहुन्छ र असन्तुष्टमा कोही हुनुहुन्न। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा यसमा पनि सन्तुष्टमा 33 जना हुनुहुन्छ, ठिक भन्नेमा 12 जना हुनुहुन्छ, असन्तुष्टमा कोही हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 26 जना हुनुहुन्छ, यसै गरी ठिकै भन्नेमा 19 जना हुनुहुन्छ, अविश्वस्तमा कोही हुनुहुन्न। तपाईँले सेवा लिँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्न थियो, यसमा एकदमै कम भन्नेमा कोही हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि कोही हुनुहुन्न र अतिरिक्त रकम तिरेको छैन सेवा लिन जाँदा भनेर हामीलाई सोधिएका 45 जनाले नै भन्नुभएको छ। यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा एक दिन भन्नेमा 17 जना हुनुहुन्छ, दुई दिन भन्नेमा 12 जना हुनुहुन्छ, धेरै दिन भन्नेमा 16 जना हुनुहुन्छ। एउटै कुनै सार्वजनिक चासो अथवा समस्या समाधान गर्न पनि औसतमा 16 दिन 16 जनाले धेरै दिन लगाउने गरेको छ भन्नेको पनि हामीले पाएका छौँ सेवाग्राहीबाट यस्तो जवाब। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 15 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा कोही हुनुहुन्न। त्यसै गरी यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै गरेका छौँ भनेर 9 जनाले भन्नुभएको छ, ठिकै भनेर 24 जनाले र गरेकै छैनौँ भनेर 12 जनाले भन्नुभएको छ 45 जना मध्ये। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 35 जना हुनुहुन्छ, ठिकै भन्नेमा 10 जना हुनुहुन्छ र विश्वास छैन भन्नेमा कोही हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा छ भनेर 8 जनाले भन्नुभएको छ, छैन भनेर 25 जनाले भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भनेर 12 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 17 जना हुनुहुन्छ, कम सन्तुष्टमा 24 जना हुनुहुन्छ र असन्तुष्टमा 4 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर पनि हामीले प्रश्न गरेका थियौँ सेवाग्राहीलाई। आफै भन्नेमा 45 जना हुनुहुन्छ र अन्य दुईवटा अप्सन थिए गाउँका ठुला बडाको, यसै गरी मध्यस्तरकर्ताको। यसमा आफ्नै सहयोगमा अथवा सेवा लिन जाँदा कसैलाई नसोधेर नै 45 जना सेवाग्राही आउनु पर्ने सेवाग्राही। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक भन्नेमा 22 जना हुनुहुन्छ, दुई पटक भन्नेमा 20 जना हुनुहुन्छ, यसै गरी कति कतिपटक भन्नेमा 3 जना हुनुहुन्छ 45 जना मध्ये। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्यौं सेवाग्राहीलाई। अति राम्रो भनेर 38 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 7 जनाले भन्नुभएको छ, नराम्रो भनेर कसैले पनि भन्नुभएको छैन। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भनेर प्रश्न गर्दा छ भनेर 12 जनाले भन्नुभयो, अलिअलि जानकारी छ भनेर 21 जनाले भन्नुभएको छ, कुनै जानकारी छैन भनेर 12 जनाले भन्नुभएको छ। यसै गरी हामीले सोधेको अर्को प्रश्न थियो, कार्यालय र सेवाग्राहीको सम्बन्ध कस्तो छ भनेर हामीले सोध्यौँ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध बारेमा अति राम्रो छ भनेर 37 जनाले भन्नुभयो, ठिकै छ भनेर 8 जनाले भन्नुभयो, खासै राम्रो छैन भनेर कसैले भन्नुभएको छैन। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्नेमा 6 जना, कम भन्नेमा 31 जना हुनुहुन्छ र गरेकै छैनन् भन्नेमा 38 जना हुनुहुन्छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा 6 जना हुनुहुन्छ, ठिकै भन्नेमा 30 जना हुनुहुन्छ, यसै गरी अति कम भन्नेमा 9 जना हुनुहुन्छ। तपाईँको विचारमा ओझरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भनेर 10 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 24 जनाले भन्नुभएको छ भने कति पनि भएको छैन भनेर 11 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्दा राम्रो छ भनेर 35 जनाले भन्नुभयो, ठिकै छ भनेर 10 जनाले भन्नुभयो र खत्तम छ भनेर कसैले पनि भन्नुभएको छैन। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भनेर 30 जनाले भन्नुभयो, ठिकै छ भनेर 12 जनाले, यसै गरी साह्रै अप्ठ्यारो छ भनेर 3 जनाले भन्नुभएको छ। बिलको भुक्तानी दिँदा 45 जना मध्ये 3 जना अप्ठ्यारोमा पर्नुभएको रहेछ र त्यो महसुस गर्नुभएको रहेछ। यसै गरी यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 32 जनाले भन्नुभयो, सामान्य छ भनेर 13 जनाले भन्नुभयो, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर छन् भनेर कसैले भन्नुभएको छैन। तपाईप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यावहारिक छन् भनेर 22 जनाले भन्नुभयो, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 17 जनाले भन्नुभएको छ, आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 6 जनाले हामीलाई जानकारी गराउनु भएको छ। यसरी नै हामीले अन्तिममा सोधेका थियौँ, यस कार्यालयलाई थप केही भन्नु छ भनेर कसैले भन्नु भएन, केही भन्दैन भनेर 40 जनाले भन्नुभयो, भनेर पो के हुने हो र हामीले भनेर 5 जनाले भन्नुभएको छ। यिनै विविध सेवा सम्बन्धी 24वटा प्रश्नमा हामीले सर्वेक्षण गराएका थियौँ। आगामी वर्षमा पनि यस्ता सर्वेक्षणहरूलाई हामीले यस्ता कार्यक्रमहरू गर्ने अवसर मिल्यो भने बढाउँदै जानेछौँ, किनकि यो एउटा परीक्षा जस्तो पनि हो। जस्तो यहाँका नगर प्रमुख, उपप्रमुख तथा कर्मचारीहरूले हामीले कस्तो सेवा प्रयोग गर्यौँ त, हाम्रो नजरमा जनताहरू यस्तो छन् भने जनताको नजरमा अथवा दृष्टिकोणमा हामी कस्तो देखिएका छौँ, उनीहरूले कस्तो महसुस गरिरहेका छन्, हाम्रो सेवाप्रति सन्तुष्ट छन् या छैनन् भनेर सोझै महसुस आज गर्न सकिन्छ। केही व्यक्तिहरूले केही सेवाग्राहीले सन्तुष्ट भन्नुभयो, केहीले असन्तुष्ट भन्नुभयो, केहीले ठिकै छ हुने यत्तिकै त हो भन्नुभयो। यसमा यहाँहरूको पनि चित्त बुझ्यो होला आफूले गरेको व्यवहार र कर्मप्रति जस्तो मलाई लाग्छ। अब भने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यो सर्वेक्षण।
सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हुन त यो हामीले योभन्दा अगाडि 2082 सालमै वैशाखको 11 गते फेरि पनि योभन्दा अगाडि सार्वजनिक सुनवाई गरेका थियौँ। सर्वेक्षण सामान्यतया हेर्दाखेरि त्योभन्दा केही प्रगति भएकै देखिन्छ सामान्यतया हामीले गरेको सेवा प्रवाहमा र हामीले गरेका विकास निर्माणमा प्रतिक्रिया र उहाँहरूको सुझाव सल्लाहका कुरा जवाफ पनि उहाँहरूले नै दिनुहुनेछ समयमा। मैले त्यही लामो नगरिकन यो क्षेत्रगत हिसाबले मात्रै लक्ष्य र चाहिँ प्रगतिको विवरण मात्रै म सुनाउन चाहन्छु यहाँ। यो आर्थिक विकास क्षेत्रमा जम्मा हाम्रो चाहिँ वार्षिक बजेट विनियोजन भएको मध्ये 1,03,47,114 रुपियाँ खर्च भएको छ, जसले 77.88% खर्च भएको छ। यसमा चाहिँ हाम्रो कुल बजेट चाहिँ 1,31,58,000 मात्र रहेको थियो भने यसभित्र चाहिँ आर्थिक विकासभित्र कृषि, उद्योग, पर्यटन, सहकारी, वित्तीय क्षेत्र, जलस्रोत तथा सिँचाइ, वन र पशुपक्षी विकास पनि यो चाहिँ आर्थिक विकासभित्र पर्ने भावनाले यसको सबै बजेट मैले चाहिँ एकमुष्ट रूपमै भएँ। त्यस्तै सामाजिक विकासतर्फ कुल बजेट 25,16,61,776 रुपियाँ 6 पैसा रहेको थियो भने यसमध्ये हाम्रो खर्च चाहिँ 19,85,82,156 रुपियाँ 55 पैसा प्रतिशतका हिसाबले 78.89% खर्च भएको छ भने का विषयहरू यसभित्र छन्। यसका पनि विषयगत सम्पूर्ण चाहिँ क्षेत्रमा बजेट विनियोजन गरिएको छ। यो चाहिँ शाखाका साथीहरूले चाहिँ पछि प्रस्तुत गर्नु नै हुनेछ। पूर्वाधारतर्फ हामीले 10,53,19,670 रुपियाँ 2 पैसा विनियोजन गरेको मध्ये 5,40,50,691 रुपियाँ हामीले खर्च गरेर 51.76% चाहिँ खर्च गरिसकेका छौँ भने यसभित्र चाहिँ यातायात पूर्वाधार, भवन आवास तथा सहरी विकास, ऊर्जा पूर्वाधार विकास पुनर्निर्माणहरू पर्दछन्। त्यस्तै सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रहरूमा 1,31,40,450 रुपियाँ विनियोजन गरेकोमा 1,14,97,251 रुपियाँ खर्च गरेर 87.5% हामीले यस क्षेत्रमा खर्च गरेका छौँ भने यस क्षेत्रभित्र वातावरण तथा जलवायु, विपद व्यवस्थापन, मानव संसाधन विकास, शान्ति सुरक्षा सुव्यवस्था गरिसकेका छौँ भने हाम्रो यस वर्षको कुल बजेट 50,07,27,674 रुपियाँ हो र यसको कुल समग्रमा चाहिँ खर्च प्रतिशत हेर्दाखेरि 72.49% हामीले यस वर्ष खर्च गरिरहेका छौँ। यसमा अब समग्रमा चाहिँ हाम्रा कुल चाहिँ योजनाहरू 356वटा योजनाहरू थिए। त्यसमध्येका चाहिँ हामीले 3वटा बाहेक लगभग सबै योजनाहरू सम्पन्न गर्न सफल भइसकेका छौँ। त्यसमा पनि अलिकति एउटा 4 नम्बरको एउटा यो रोजगारसँग सम्बन्धित, मुख्यमन्त्री रोजगारसँग सम्बन्धित एउटा र चाहिँ हाम्रो कर्णाली लिफ्टिङ खानेपानीको त्यसबाहेक तेस्रो र एउटा माथिको बाटोको बाहेक अरू सबै सानातिना योजनाहरू, सानादेखि ठुला टेन्डरका योजनाहरू सबै चाहिँ गर्न सकेका छौँ पनि। विशेष गरेर स्वास्थ्यतर्फका पनि सम्पूर्ण चाहिँ औषधि खरिददेखि लिएर चाहिँ अब शिक्षातिरको सेनिटरी प्याड खरिददेखि लिएर टेन्डर गर्ने कुरा, यी सबै यावत कुराहरू चाहिँ लगभग हाम्रो अन्तिम चरणमै छन्। भुक्तानीको क्रममा पनि अन्तिम चरणमा छन्। तिनीहरू चाहिँ हाम्रा सङ्घबाट र प्रदेशबाट प्राप्त भएका चाहिँ बजेटहरूलाई पनि हामीले तयार गरेर अब आज नै सायद चाहिँ लेखा अधिकारी साथ गइसक्नु भएको छ फाइल लिएर, पनि तुरुन्तै गरेर जहाँसम्म लाग्छ यो 24 गतेसम्ममा हामीले सबैको भुक्तानी दिने र चाहिँ भुक्तानी दिन बाँकी नराख्ने गरी चाहिँ योजना बनाएर काम गरेकै छौँ। कहीँ कतै त्यस्तो रहन गयो भने सानोतिनो रहनेछ, त्योभन्दा बाहेक रहने छैन भन्ने विश्वास मैले पनि उहाँहरूलाई पनि दिलाउन चाहन्छु र म पनि त्यो अब आफै पनि त्यो विश्वास लिन चाहन्छु। अब यो क्षेत्रका हिसाबले भन्दाखेरि लामै छ प्रतिवेदन। म कुरा उठेको सन्दर्भमा चाहिँ यो सबै पछि व्याख्यात्मक हिसाबले चाहिँ गर्ने बाचा गर्दै अहिले यति नै राखेँ। धन्यवाद।
कार्यक्रममा पनि सुनेका थियौँ, त्योभन्दा अगाडिको प्रतिवेदन र त्योभन्दा पछिको आज सुन्न पाए आयोजनामा र बस्ताकोटी मिडिया प्रणाली दुलु नगरपालिका 7को सहजीकरणमा हुँदैछ। सहजीकरणको लागि सहजकर्ता दुई म केशवराज पौडेल, यसै गरी लागेका प्रश्न, जिज्ञासा, गुनासा, सल्लाह, सुझावहरू मजाले राख्न पाउनुहुनेछ। तपाईँहरूले आज भन्यो भनेर कसैले पनि केही भन्न पाउनुहुने छैन। भोलिका दिनमा तथ्यमा आधारित रहेर भन्नुपर्नेछ। 21 विद्यालय वन उपभोक्ता समूहहरूलाई पनि खबर गरेका थियौँ। मलाई लाग्छ प्र मिटिङ पनि छ भन्ने सुनेको थिएँ आज, त्यस कारणले होला शैक्षिक संस्थाका प्रमुख प्रतिनिधिहरू भने जति यहाँ उपस्थित हुन सक्नु। सुझाव पुनः दोहोऱ्याउन पाइने छैन। तपाईँले एक ठाउँको प्रश्न आइसकेको छ भने त्यहीलाई फेरि प्रश्न हुनु नै भएको छैन भने फरक कुरा हो र प्रश्न हुनु भएको छ भने अन्य विषयवस्तु उठाउनुहोला। र अन्तिममा कसैले पनि सार्वजनिक सुनवाई कार्यक्रमलाई भनाइहरू सुन्नेछौँ आजको कार्यक्रमको सन्दर्भमा र समग्र एक वर्षभरिमा के भयो त, के हुनुपर्ने र उहाँहरूले आफ्नो ठाउँमा गरेका कुराहरू पनि बताउनु हुनेछ। सोध्ने थोरै हुनुहुन्छ, त्यही भएर कसलाई के सोध्न दिउँ भन्ने पनि छैन यहाँ।
पत्रसहित दिइसकेका छौँ। नागरिक समाज, उद्योग वाणिज्य सङ्घ लगायत हामी व्यवसायीसँग। मेरो प्रश्न सटिकमा जानुपर्दा फोहोर व्यवस्थापन सम्बन्धी नै हो। अब यो फोहोर व्यवस्थापन भन्दा भन्दा अब यो एक वर्ष डेढ वर्ष बितिसक्यो र यो कहिलेसम्म फोहोर व्यवस्थापन हुन्छ र हामीले लाग्ने नियमअनुसार कर नगरपालिकालाई दिने र नगरपालिकाले उचित समयमा सही समयमा फोहोरको व्यवस्थापन कसरी गरिदिन्छ भन्ने नै प्रश्न हो। यो कहिलेसम्म हुन्छ, यसको व्यवस्थापन के हुन्छ, यो मैले बार बार उठाउनु पर्ने र यो सबैको चासोको विषय भएको हुनाले र अघि हाम्रो सहजकर्ता लोकदेखि सबैको यो चाहना भएको हुनाले मैले एक मुष्ट सबैको प्रतिनिधित्व गरेर यहाँ मैले भने हाम्रो यहाँ प्लास्टिक जन्ने र एकदमै त्यो काँचहरू नकुहिने फोहोरको एकदमै समस्या भएको कारणले यो हाम्रो फाल्ने ठाउँको पनि ठेगान छैन। हामीले आफ्नै गाडीहरू प्रयोग गरेर फालौँ भने पनि फाल्ने ठाउँको ठेगान छैन र यो उठाउने काम अन्यल भएको कारणले नगरपालिकाले यसको व्यवस्था छिटो गरिदियोस्। खुल्ला दिशा पिसाब गर्ने जस्तो सार्वजनिक शौचालय नभएको कारणले र यही कार्यालयमा पनि आउने सेवाग्राहीहरूले कतिपय टोयलेटको अन्यलता देखिएको छ। सायद कार्यालयलाई थाहा छ छैन र हाम्रै कर्णाली होटलको त मुनितिर जङ्गलतिर दौडिनु पर्ने जस्ता कुराहरू पनि कहिलेकाहीँ देखिन्छ। सायद अब टोयलेट कम भएर हो या के कारणले हो र बजारमा त्यो पनि सार्वजनिक शौचालयको विषयमा पनि एकदम ध्यान जाओस् भन्ने म यहाँ सुझाव दिन चाहन्छु। र तेस्रो के छ भने अस्ति पनि मैले सानो सूचना देखाएको थिएँ, तपाईँहरूलाई धन्यवाद छ। यो बजारमा एकदमै एक्सिडेन्ट हुने सम्भावना अनि सडकमा अत्र तत्र त्यो व्यवस्थापन भएको छैन र एकदमै पिच रोडमै आएर घुम्तीहरू राख्नेदेखि लिएर यहाँका खुल्ला त्यो सडकमै एकदमै समस्या छ। यो कुरामा पनि नगरपालिकाले एकदमै ध्यान जाओस् र जनप्रतिनिधिहरू त यस्तो काम गरे बापत हिरो हुने पनि देखिन्छ र यो काम केही देखियोस् आफ्नै कार्यकालमा, केही जनतालाई राहत होस् भन्ने सुझाव दिँदै मेरो प्रश्न यही।
किन आयो भनेर यता साइडमा पनि सायद बन्दैछ होला टोइलेट।
मा जवाबदेही वक्ताको रूपमा रहनुभएका स्थानीय सरकार प्रमुख, उपप्रमुख, कार्यकारीज्यू, विभिन्न वडाबाट यहाँ पाल्नुभएका जवाबदेही वक्ताको रूपमा रहनुभएका वडा अध्यक्षज्यूहरू र सुनवाई कार्यक्रममा म अब धेरैजसो यहाँ सेवाग्राही त हामी यो 1 देखि 9वटा वडासम्म भित्रका हामी सबै सेवाग्राही हौँ। ती सेवाग्राहीहरूको सबैको तर्फबाट हाम्रा गुनासाहरू, हाम्रा प्रश्नहरू त्यसै दिनुहोला भनेर उहाँहरूकै नेतृत्व गरिकन अलिकति म यहाँ आएको छु। त्यो भए हुनाले अलिकति म समय माग्न पनि चाहन्छु। धेरै धेरै सेवाग्राहीको तर्फबाट मैले पनि यहाँ प्रतिनिधित्व गरेर आएको छु। त्यो भए हुनाले मेरो प्रश्न अलिकति एक दुईवटा बढी पनि हुनसक्छ, गुनासा हुन सक्छन् र यहाँ सुझाव पनि हुनसक्छ। यो कुराहरू हजुर समक्ष राख्न चाहेँ। सर्वप्रथम मेरो यहाँ हाम्रो स्थानीय सरकार प्रमुख, उपप्रमुख, हाम्रो कार्यकारीज्यूहरू हुनुहुन्छ र अन्य जवाबदेही वक्ता सबैलाई मेरो एउटा प्रश्न छ। यो असारे जुन योजना जो छ, यो असार मसान्तमा सकाइसक्नुपर्ने, जसरी पनि सकाइसक्नुपर्ने, राम्रो होस् नराम्रो होस्, प्रभावकारी होस् नहोस्, जस्तो जस्तो तरिकाले पनि त्यसलाई भ्याइ नभइकन सक्नै पर्ने जुन यो योजनाहरू जो छन् यो हाम्रो पालिकाभित्र, त्यो प्रभावकारी जस्तो पनि छ, कुनै योजनाहरू प्रभावकारी जस्तो नदेखिने, कोही त प्रभावकारी होला, सबै 100%को 100% त भन्न मिल्दैन। एउटा कुरा त्यो मसान्तै कुर्नुपर्ने, वैशाखको महिनाभन्दा पछाडिबाटै मात्रै काम सुरु गरिकन असार मसान्तमा हतारो गरिकन भ्याइ नभई गर्नुपर्ने त्यो स्थितिको सिर्जना अहिले होइन, योभन्दा विगतका सरकारका पालादेखि लिएर उहिलेदेखि अहिलेसम्म भइराखेको अवस्था छ र यसमा अलिकति पनि सुधार आएको जस्तो देखिँदैन। त्यो भए हुनाले स्थानीय सरकार यसमा अलिकति गम्भीर, अलिकति जवाबदेही भएर बजेटिङ भइसकेपछि नगरबाट, हाम्रो पालिकाबाट विनियोजित बजेट त कतै पनि कटौती नहुने भएको हुनाले असार मसान्तसम्मै जानुपर्ने, त्यति लामो दौडेरै जानुपर्ने, त्यहीँ जानुपर्ने स्थिति नभइकन अगाडि बजेटिङ भइसकेभन्दा पछाडि कार्य क्रमहरू जस्तै योजनाहरू निरन्तर ताकेता लगाइकन काम गर्न पालिकाले एउटा ताकेता लगाइदिएपछि त उपभोक्ता समिति गठन गरेर हुन्छ या के हुन्छ, त्यो माध्यमबाट अगाडि बढाइदिएपछि असाढै कुर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन र त्यो भ्याइ नभई पनि असारमा हुँदैन जस्तो लाग्छ। अहिले हाम्रो यहाँको कर्मचारी सुत्नु भएको छैन, अब धेरै छ नि त, यहाँ पनि त रात दिन निन्द्रा हराम भएको छ हो। त्यसो भए हुनाले यी कुराहरूमा अलिकति सरकारले ध्यान दियोस् भन्ने कुराहरू मेरो सुझावको रूपमा पनि एउटा त्यो आएको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने म यसै पालिका अन्तर्गत यो मुकाममै बसिराखेको छु, एउटा व्यवसायी पनि हुँ, होटल व्यवसायी। आजभोलि पहरो पनि रसाउँछ, ढुङ्गा ढुङ्गामा पनि रसाएको छ, देखिएको छ, पानी अलिअलि रसाएको छ, त्यहाँ पनि पानी चुहिएको छ। तर यो बृहत योजना छ, खानेपानी मजुवा खानेपानी योजना छ, काम नभएको होइन। यहाँ ठेकादारहरूले करोडौँ करोडको योजना सञ्चालन भइराखेको छ, सबै कुराहरू छ। तर यो जमघाट बजारमा मानौँ न यो माथि माथिको यो मजुवा खानेपानी पहुँच पुग्ने ठाउँहरूमा सबै यो कोकाकुल अवस्था छ पानीको। यो बारेमा के हो त? अब कहिले सार्वजनिक सुनाइभन्दा अगाडि नगरसभा बसे बेला के भयो बेला अलिकति एक दुई दिन पानी चुहिया देखिन्छ, त्योभन्दा पछाडि अझ त्यही सुनसान अवस्था हो। काम गरिराखेको अवस्था पनि होला ठेकादारहरूले, अब कहीँ अवरोध होला। तर वैकल्पिक उपाय एउटा सोच खोजेर, जस्तै कि ठेकादारले काम गरिराखेको छ, मेन लाइनमा काम गरिरहेको छ, अवरोध हुन्छ लाइन, वैकल्पिक एउटा लाइन गरेर पनि 2-3 दिनको एक दिन यत्रो सारा यत्रो मासलाई यत्रो बस्तीलाई पानी दिएको भए बजार छ, यहाँदेखि डौसुरसम्मै छ, माथि बुढेली टकटकका ठाउँहरूमा त पानीको अहिले पनि अवस्था त्यस्तै छ। त्यसो भए हुनाले यतातिर पनि सरकारले अलिकति ध्यान दियोस् भन्ने कुराहरू हो। सङ्घ र प्रदेशबाट आउने योजनाहरू त्यो त स्थानीय सरकारको पहुँचमा हुँदैन। ती योजनाले पनि असारे यो गतिविधिलाई अलिकति तनावग्रस्त बनाउने र तनावै तनाव बनाउने स्थिति पनि छ। त्यो योजना त अब यहाँको बसको कुरै भयो नि, त्यो माथिको कुरा हो। त्यसो भए हुनाले यहाँबाट सरकारले योजनाहरूलाई ध्यान दिनुपर्छ। र अर्को कुरा, अब योजना बाँडफाँड गर्दा जस्तै कि बजेट विनियोजन भयो, योजना बाँडफाँड गर्दा यहाँको सरकारले अनुहार हेरेर योजना बाँड्नुभन्दा पनि आवश्यकताको आधारमा योजना बाँडफाँड गर्दा अझ उपयुक्त हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। राम्रो काम गरे यहाँको स्थानीय सरकारले जस पाउने हो, नराम्रो भए पनि स्थानीय सरकारले जस जाने हो, राम्रो नराम्रोको त जस त सरकारलाई जाने हो। त्यसो भए हुनाले सेवाग्राहीहरू के चाहन्छन् भने उनीहरू राम्रै चाहन्छन् हो। राम्रोको लागि स्थानीय सरकारले पनि राम्रै गरिदियोस् भन्ने हाम्रो चाहना पनि हो, हाम्रो इच्छा पनि त्यही छ र हाम्रो सुझावको रूपमा पनि त्यो छ। र एउटा गौरवका योजनाहरू बनाउन जरुरी छ। जस्तै हाम्रो भावी सन्ततिलाई गत वर्ष एउटा तल्लो यो चिसा खोला भनेर पानी आयो, पानीको योजना आयो, अहिले माथि टाटा खोला भनेर योजना आउँछ क्या, त्यही दोहोरिएर आउँछ। कृषिमा त्यही हुन्छ। अहिले बाख्रा वितरण गरिरहेको छ, बोका वितरण गरिरहेको छ, त्यो खै त्यो किसानको जीवनस्तर उठेको माथि।
अर्को वर्ष त 2-3 वर्षमा त यसले यति पाठा पायो, यति हामीले खसी बनायौँ, यति गऱ्यौँ, हाम्रो जीवनमा अलिकति प्रगति भयो भन्ने छैन। लियो 2-4 महिना पाल्यो पछि काटेर खान्छ। हो, त्यसो भए हुनाले ती सबै कुराहरूलाई लक्षित वर्गहरूलाई जहाँ जहाँ योजनाहरू जान्छन्, जहाँ जहाँ हामी बजेट विनियोजन गर्छौँ अथवा सम्बन्धित पक्षसँग हामी पुर्याउँछौँ, त्यसको अनुगमन पनि अनिवार्य छ। कति प्रगति भयो भन्ने कुराहरू पनि हामीले ख्याल गर्न जरुरी म ठान्दछु र सरकारलाई मेरो यो कुराहरू हो, सुझाव हो, यसरी पनि अगाडि जानुपर्छ। र गौरव आफ्नो कार्यकालमा आफ्नो पालामा भावी सन्ततिले स्मरण गर्ने योग्य, भावी सन्ततिको लागि स्मरण गर्ने योग्य त्यस्ता योजना, गौरवका योजनाहरू बनाओस्, मेरो सुझाव छ। जस पनि यो सरकारलाई जानेछ भन्ने कुराहरू राख्दै बिदा।
सम्पन्न हुनुपर्ने हो, त्यो त सबै हामीलाई जानकारी पनि धेरै हुँदैन, हामीले त देखेअनुसार भन्ने हो, बोल्ने हो जस्ताको त्यस्तै। त्यस कारणले गर्दा अरू पनि केही छ भने कृपया भन्नुहोला, नत्र यी दुई जनाले हामीलाई प्रश्नहरू उठाउनु भएको छ, प्रश्नकर्ता हुनुहुन्छ, उहाँहरूको प्रश्नमाथि प्रश्न
पनि पालिकालाई ज्ञापन पत्र दिएको थियो। त्योभन्दा पहिला पनि पालिकाले अब यो जम्बुकाँध बजारको फोहोर मैला व्यवस्थापनमा के कस्तो किसिमको एउटा पोलिसी निर्माण गरेर अगाडि जाने भन्ने विषय छलफलको क्रममा छ र हालै मात्रै पनि हामी कार्यपालिकामा बृहत्तर छलफल गरेर जम्बुकाँध बजारको फोहोर मैला व्यवस्थापनको लागि दुई किसिमको कुरा हामीले अगाडि बढायौँ। दीर्घकालीन रूपमा यसको चाहिँ ल्यान्डफिल साइट कता निर्माण गर्ने निकट भविष्यमा बस्ने कार्यपालिकाले तय गर्नेछ, मैले विश्वास लिएको छु, छलफलको विषय भइसकेको छ। र अस्थायी रूपमा हामी कसरी जान सक्छौँ भनेर हामीले केही छलफल गर्दा वडा नम्बर 5, वडा नम्बर 6 को समीपमा रहेको जङ्गलको एरियालाई नै हामीले अलिकति यसोसम्म गर्न सकिन्छ कि भन्ने सोच छ। रम्बापुर जङ्गलको नजिकमा कार्यपालिकाको विषयमा छलफल भएको र नटुङ्गिएको हुनाले अबको आगामी कार्यपालिकाबाट यो विषय टुङ्गोमा पुगिनेछ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, यो सार्वजनिक शौचालयको अभाव टटकारो रूपमा जम्बुकाँध बजारमा छ। तपाईँ हामीहरूलाई पनि थाहा छ। मा दुई किसिमको जग्गा छ। एक व्यक्तिगत जग्गा, व्यक्तिको आफ्नो हक भोग पूर्ण अधिकार भएको जग्गा छ। अर्को चाहिँ ऐलानी जग्गा भन्ने छ। ऐलानी जग्गालाई पनि व्यक्तिले लाल पूर्जा प्राप्त नगरे पनि व्यक्तिकै नियन्त्रणमा रहेको हाम्रो यथार्थ स्थिति जम्बुकाँध बजारको छ। र यसको कसरी जान सकिन्छ भनेपछि भनेर हामीले कार्यपालिकामा योभन्दा अघिल्लो कार्यपालिकामा छलफल गरिसकेपछि हामी सार्वजनिक शौचालय अनिवार्य रूपमा एउटा निर्माण गर्नेछौँ, मानसिकता पनि भएको छ। र यही चालु नगरसभाबाट आवश्यक बजेटको विनियोजन गरेर जम्बुकाँध बजार लाई नै मुख्य केन्द्रबिन्दु मानेर हामी टुँडीखेल सहितको स्टेज सहितको शौचालय निर्माणको मनस्थितिमा नगरपालिका पुगेको, नगरपालिका परिवार पुगेको म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र अस्थायी यो सडकको छेउछाउको अस्थायी टहराहरूको विषयमा पालिकाले सूचना जारी गरिसकेको छ। दुईटा महत्त्वपूर्ण चुनौती, असाध्यै चुनौती हाम्रो अगाडि उभिएका छन्। पहिलो चुनौती मध्य पहाडी लोकमार्गको साइडमा मध्य पहाडी लोकमार्गले आफ्नो रोडको कित्ता काट के भन्छ त्यसलाई, लगत कट्टा नगरिदिनु एउटा मूल समस्या भएको छ। सायद यो मध्य पहाडी लोकमार्गको लगत कट्टा भइदिएको भए पनि हामीलाई सहज हुन्थ्यो। एक पहिलो चुनौती। दोस्रो कुरा के म निवेदन गर्न चाहन्छु भने व्यक्ति आफैमा शिक्षित छ, आफैमा उसले व्यापार व्यवसाय गर्ने पनि थाहा पाउँछ, आफू राजनीतिक दलको पनि नेतृत्व गर्छु भन्छ, आफू सरकारी सेवामा पनि प्रवेश हुन चाहन्छ, तर उसले आफू बाहेक अरूलाई देख्दै नदेख्ने प्रवृत्ति हाम्रो जम्बुकाँध बजारमा देखियो। आफूले व्यापार गर्दै गर्दा सडक खुल्ला हुनुपर्छ, उसलाई पनि त गाडी चाहिन्छ होला त, उसलाई पनि त सामान लोड अनलोड गर्नुपर्छ होला, त्यतातिर व्यक्तिले ध्यान दिँदैन। सार्वजनिक जग्गालाई हडप्ने प्रवृत्ति अर्को चुनौतीको रूपमा आएको छ। जमुकाट बजार पालिकाको केन्द्र सदरमुकाम पनि हो र यो बजारको आसपासमा सडकको छेउछाउमा भएका घर टहराहरू हटाउनको निमित्त पालिकाले सूचना जारी गरेको सूचना चाहिँ हामीले हाम्रो वेबसाइटमा हामीले प्रवाह गर्नुपर्ने विभिन्न निकायहरूमा त गरिसक्यौँ। यो सार्वजनिक सुनुवाईमा पनि जानकारी गराएँ र त्यो समयभित्र उहाँहरूले आफ्ना अस्थायी टहराहरू हटाउनु भएन भने पालिकाले लिने कानुनी र बाध्यात्मक चाहिँ कदमहरू लिनबाट पालिका पछाडि पर्दैन भन्ने कुरा यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। यो आवश्यकता किन भयो भने हामीले धेरैचोटि दुर्घटनाबाट हामी जोगिएका छौँ। पशुजन्य पशु पन्छीहरू त महिनामा एकचोटि, अझ हप्तामा एकचोटि चाहिँ दुर्घटना भइराखेकै छ। तपाईँ हामीले देखे भोगेकै कुरा हो, हामीले देख्छौँ। हुँदा हुँदा मानवीय क्षति नहोला भन्न पनि सकिन्न। एकचोटि त मानवीय क्षति धन्न हुन हुनबाट जोगिएको अवस्था चाहिँ हाम्रो जमुकाट बजारमा हो। हाम्रो पनि कर्तव्य बन्दछ। म यहाँ यो चामुण्डाबिन्द्रासैनीमा कार्यरत सेवामा समर्पित हुनुभएका सम्पूर्ण राजनीतिक दलहरू, यहाँका कर्मचारी मित्रहरू, यहाँका उद्योग वाणिज्य सङ्घ, हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत सबै व्यापारी उद्योगी साथीहरू, होटल व्यवसायी सबैलाई अस्थायी घर टहरा निर्माण भएका जो आवश्यक सरकारी ठाउँमा भएका छन्, जसले निकट भविष्यमा दुर्घटना सम्भावित बनाएको छ, ती उठाउनमा सहयोग सहजीकरण गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। पालिकाको यो पोलिसीलाई होस्टेमा हैसे प्रदान गरेर अगाडि बढिदिनु हुन निवेदन गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु पुनः पनि हाम्रो यो असारे योजनाको विषयमा दीर्घबाबु साईज्यूलाई असाध्यै राम्रो भन्नुभयो। मलाई के लाग्छ भने पालिकाका योजनाहरू असारे छैनन् र हुँदैनन्। असारको महिनामा योजना बनाएर असारकै महिनामा कार्यान्वयन गर्ने पालिकाको बजेट हाम्रो छैन। हाम्रो बजेट दुई वर्षको दुई पटक बन्छ, एउटा असारको नगरसभा, अर्को चाहिँ हिउँदे नगरसभा जो पुस माघको महिनामा गर्छौँ। ती कार्यान्वयनको तहमा हामीले लिने प्रयासमा छौँ। असारे बजेट अब यो सङ्घ प्रदेशको तर्फबाट हुने योजनाहरूलाई पनि बौद्धिक व्यक्तित्वहरूले, आदरणीय सेवाग्राहीहरूले पनि यो पालिकाको योजना हो कि भन्ने भ्रम चाहिँ नरहोस् भन्ने चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। पहिलो कुरो, यो असारे बजेटको हकमा पनि तपाईँ हाम्रो मात्रै समस्या होइन, यो राष्ट्रकै समस्या हो। हाम्रो राष्ट्रको आर्थिक वर्ष परिवर्तन गर्ने पहिला पहिलाको एक किसिमको थियो, त्यसपछि असारको महिनामा आयौँ। विभिन्न राजनीतिक दल विभिन्न विषयका संहितामा पनि आर्थिक वर्ष चाहिँ वैशाख 1 गतेबाटै सुरु गर्ने कि भन्ने पनि छलफलको विषय चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। तर बाध्यता के छ, वैशाखको महिनामा हामीले आर्थिक वर्ष सुरु गर्यौँ भने पनि विशेष गरी असार नेपालको भौगोलिक विविधताको कारणले असार र साउन दुई महिना भनेको साउन र भदौ यो बर्सातको सिजन चाहिँ असाध्यै जोखिमपूर्ण भएको तर्कहरू पनि विद्वान साथीहरूले प्रस्तुत गर्नुभएको छ। त्यसैले गर्दा आर्थिक वर्ष हाम्रो साउन 1 गतेदेखि सुरु हुने, नयाँ वर्ष वैशाख 1 गतेदेखि सुरु हुने प्रचलन छ। अब योमा पालिकाको छुट्टै निर्णायक भूमिका नरहेको पनि जानकारी गराउन चाहन्छु। र यो असारै बजेटको हकमा पालिकाले विगतमा पनि त्यस्तो थिएन होला र आज भविष्यमा पनि असारे बजेट छैन र यो वर्ष त झनै हुँदै नभएको पनि म यहाँहरूको माझ जानकारी गराउन चाहन्छु। र आफ्नो स्थानमा भएका योजनाहरूको अनुगमन गर्नुपर्ने, भए नभएको चाहिँ हेर्नुपर्ने र त्यसको विषयमा सम्बन्धित निकायमा जानकारी गराउने कर्तव्य हामी सबै सचेत नागरिकको भएको र नागरिकहरूको गुनासो पालिकामा आएको खण्डमा पालिकाले सम्बोधन गर्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। दोस्रो, मजुवा खानेपानीको कुरा आयो, बडा अप्ठ्यारो विषय छ मजुवा खानेपानी पनि। हेर्नुहोस्, मजुवा खानेपानी सङ्घीय सरकारका सबै प्रतिनिधिहरू, हाम्रो नगरसभाका सबै साथीहरू, हाम्रो नगरपालिकामा कर्मचारी साथीहरू, यहाँका क्रियाशील राजनीतिक दलहरू सबैप्रति म त आभार व्यक्त गर्न चाहन्छु कि मजुवा खानेपानीमा पहिलो र दोस्रो दुईटै चरणको टेन्डर आह्वान भएर नयाँ टेन्डर अगाडि बढेको छ, काम बढेको छ। सिस्नेरीमा हाम्रो के भन्छ त्यसलाई, रिजर्भ ट्याङ्की करिब करिब अब रङ रोगन गर्न बाँकी छ, बाँकी निर्माण भइसकेको छ। र मुहानबाट गाबुगौडा बजारसम्म खानेपानीको पाइपलाइन खन्ने काम चाहिँ भइसकेको, बा जीआई पाइप नजोडेको, उता भिरालो ठाउँ भएको हुनाले जीआई पाइप नजोडिएको अवस्थाको पछिल्लो जानकारी प्राप्त भएको छ। र यो पुरानो लाइनको हकमा भने समस्या पालिकाको मात्रै होइन, समस्या मजुवा खानेपानीको समितिमा मात्रै म देख्दिनँ। समस्या त हामी सेवा गरे पनि मजुवा खानेपानीको समस्याको रूपमा मैले देखाएको छु। किन देखाएको छु भन्ने कुरा जानकारी गराउँदा मजुवा खानेपानीमा हालसम्म हामी आइसकेपछि 2079 देखि आजको मितिसम्म 11 जना कति करिब प्लम्बर साथीहरूको व्यवस्थापन भएको छ। पालिकाले वार्षिक रूपमा 10 लाख रुपियाँ छुटाउँछ प्लम्बर व्यवस्थापनको लागि। 10 लाख रुपियाँको भुक्तानी लिन पनि बडा कानुनी समस्याहरू पनि आफ्नै ठाउँमा छन्। अब त्यो 10 लाखको बजेट विनियोजन गरिसकेपछि किन गरियो भन्नुहुन्छ भने मजुवा खानेपानी खाने घरले कम्तीमा महिनाको 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ त निश्चित रूपमा दिन्छ। त्यो दिएको पैसा पनि जोड्ने, हाम्रो अलिकति पनि जोडेर मजुवा खानेपानीमा काम गर्ने प्लम्बर साथीहरूलाई सेवा सुविधाको रूपमा त्यसलाई दिने भन्ने सोच पालिकाको हो। तर दुर्भाग्य के छ भने कुनै पनि घरधुरीले एक महिनाको पानी खान्छ, एक महिनाको त्यो महसुल तिर्दै तिर्दैन, पहिलो कुरा। दोस्रो, हामीले त्यति नभएर मजुवा खानेपानीको मिटर जडान गरेका छौँ। जमुघाट बजारमा पनि मिटर जडान छ। हाम्रो चाम्रेकोटदेखि जमुघाट बजारसम्म आउँदा 348 कति कति हाम्रा मिटरहरू जडान भएको छ। मजुवा खानेपानीको मिटर जडान गर्न पनि मजुवा खानेपानी खाने व्यक्ति मन्जुर हुँदैन, पालिकाले कर गरिदिनु पर्ने। ए हजुर नमस्कार, हजुरले मिटर जोडिदिनु पर्यो अनि पानी खाइदिनु पर्यो भन्नुपर्ने। मिटर जोडे पनि मिटरको पैसा नतिर्दिने। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यस्तो स्थिति चाहिँ मजुवा खानेपानीमा छ। यो विषयमा त हामी सबैको सचेत नागरिकको कार्यपालिका, हाम्रो नगरसभा त छ नै, हामी नगरपालिका परिवार त छ नै, कर्मचारी जनप्रतिनिधि सबै, साथसाथै सरोकारवाला निकाय पनि जागरुक हुनुपर्ने हो कि वर्षभरि मजुवा खानेपानीको प्लम्बरहरूले अहिले 11 जना छन्, 17 महिनासम्म तलब पाउँदैन भने त्यो प्लम्बरले पानी आएन भनेर प्लम्बरलाई गाली गरेर छुट्टै उपलब्धि त हुने होइन होला। प्लम्बरको पनि बालबच्चा जहान केटाकेटी होलान्, उसले पनि खानै खानुपर्छ होला, उसको व्यवस्थापन कसको जिम्मा हो त? हामी मजुवा पानीको उपयोग गर्ने नागरिक हाम्रो पनि कर्तव्य हो कि यतातिर पनि हामीले ध्यान दिनु चाहिँ जरुरी छ। धेरै हदभन्दा बढी गरिएको हो। अब यो चाहिँ त्यो रोडबाटै लाइन आइराखेको छ, धनपाया नजिक खुल्ला पाइप छ, खुल्ला पाइपमा 365वटा चाहिँ प्वाल पाउनुहुन्छ। एउटा यहाँको नागरिक जसलाई मजुवा खानेपानी चाहिन्छ ऊ चाहिँ त्यो प्वाल पुर्नुपर्छ भनेर कोही कसिँदैन, प्लम्बरको भरमा छ। प्लम्बरको भोको पेटले जम्मुकाँत बजारलाई पानी खुवाइदिने हो। त्यसपछि बडाला आउँछ, बडालामा तितर बितरको अवस्था देख्नु भएको छ। अब डौसुर पुग्ने त सम्भावना कहाँ हो कहाँ हो। हाम्रो पनि जिम्मेवारी छ कि प्रहरीलाई प्रयोग गर्ने हो भने पनि नागरिकलाई समात्न लगाउने कस्तो नगर सरकार हो भनेर उल्टो न्युजहरू बजाइन्छ। त्यसैले मेरो विनम्र अनुरोध, परिस्थितिले यो कुरा भन्नु परेको हो, मजुवा खानेपानी बनाउनमा हामी सबै मजुवा खानेपानीका उपभोक्ताहरू, राजनीतिक दलका साथीहरू, स्थानीय सरकारले मात्रै हुँदैन, हामी सबैको सामूहिक सोच हुन जरुरी छ भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु। र विश्वास के दिलाउन चाहन्छु भने यो वर्ष पनि मजुवा खानेपानीको नयाँ लाइन पुग्नलाई कम्तीमा हामीलाई 18-19 महिना लाग्छ। यो पुरानो लाइन यदि हामीले यो 15-18 महिनासम्म प्रयोग गरेनौँ भने पानी नआउने सम्भावना दिन प्रतिदिन बढेर गएको छ। त्यसले पुरानो समितिको के अरे पुरानो लाइनलाई सञ्चालन गर्नुको लागि आवश्यक प्रबन्ध नगरपालिकाले गर्ला र त्यसमा चाहिँ सबैको समभाव, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँका होटल व्यवसायी, यहाँका सबै नागरिकहरू, राजनीतिक दलहरू, हामी स्थानीय सरकारका सम्पूर्ण अङ्गहरू उत्तिकै समर्पित भएर लाग्यौँ भने मजुवा खानेपानी आउने भन्ने कुराहरू यहाँ छ। तेस्रो कुरा, अब यो स्वाभाविक प्रश्नको रूपमा आएको छ। अब तपाईँ हाम्रो यो समस्या हो भन्ने लाग्दैन मलाई। जो लक्षित वर्ग अन्तर्गतका कार्यक्रमहरू प्रभावकारी भएनन् भन्ने आएको छ। यो समस्या होइन, यो चुनौती हो। समस्या भन्नाले समस्या भनेको त्यो हो जससँग समाधान गर्न सकिन्छ। पालिका एक्लैले समाधान गर्न नसक्ने विषय चाहिँ पालिकाको चुनौती हो, तपाईँ हाम्रो चुनौती हो। भनेको लक्षित वर्गलाई हामीले पालिकाले पनि अलिकति ध्यान दिएको छ, राज्यले नै प्रदेश सङ्घ सरकारले पनि ध्यान दिएको छ। हामीले त्यसको पनि लक्षित वर्गको कार्यविधि अनुसारै हामी चाहिँ अगाडि बढेका छौँ। तर दुर्भाग्य के छ भने पहिलो वर्ष दिएको चिज दोस्रो वर्षमा जाँदा खोजेर भेटिँदैन। अब कारवाही गर्ने अधिकार पनि हामीसँग छैन, असुल गर्ने अधिकार पनि हामीसँग छैन। त्यसैले यसमा सम्बन्धित वर्गहरूको सचेतना, सम्बन्धित वर्गहरूको एउटा चेतना अभिवृद्धि गर्नु बाहेक हामीसँग अरू विकल्प के छ? यसको लागि पनि हामी सबै एकजुट एक भावमा राखेर अगाडि बढ्नेछौँ। र यी कुराहरू यहाँहरूको माझ राख्दै प्रश्नकर्ता साथीहरूप्रति दिएका सुझावहरूलाई पनि पालिकाले पूर्ण रूपमा आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बाँकी कुरा यहाँहरूको साथमा जिज्ञासा भए पुनः यहाँहरूको साथमा उभिने बाचासहित म मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खासमा कार्यरत कर्मचारी हुँ। मेरो म्याद सकिन लागेको छ, अब केही दिन मात्रै बाँकी छन्, 2-3 दिन कति दिन बाँकी छन्। म जेलादारी कर्मचारी हुँ। विगत लामो समयदेखि न्यून सेवा सुविधामा कुनै पनि कार्यालय स्थापना भइ नसक्दा झोलामै डटपेन कापी लिएर दुःख गर्यौँ। दुःख गरेका कर्मचारीहरूलाई सम्मान गर्नुको साटो चालु अब 81-82मा संविधान दिवसको दिन कर्मचारीको म्याद सकियो भनी उपहार स्वरूप निर्णय भयो। फेरि पुस 15 गतेदेखि केही लामो समयदेखि काम गरेका कर्मचारीलाई ओएनएम गरेर व्यवस्थापन गर्छौँ भनी केही साथीहरूको जेलादारीमा काम गर्ने म्याद थपियो। अब म्याद सकिन लागेको छ, के हुन्छ? यसरी सधैँभरि जेलादारीमा कर्मचारी राख्ने हो कि नगरसभाले केही निर्णय गर्छ? यसरी सधैँभरि जेलादारीमा कर्मचारी राख्नुको साटो बरु कर्मचारी व्यवस्थापन गरेर जेलादारी कर्मचारी सबैलाई हटाउन उत्तम हुन्छ होला भनेर म यो नगरसभाका सम्पूर्ण सदस्यज्यू मार्फत मेयर साहबलाई पनि यो कुरा जानकारी गराएँ।
जस्तो ट्राफिक समस्याको समाधान गर्नुको लागि त पहिलो कुरा त घर टहराको, अस्तिको सूचनामा टहराको कुरा आएको छैन, अरू सामग्रीको मात्रै सूचना आएको छ, मैले जानकारी गराएँ अस्थायी टहरा। अनि निर्माण सामग्री हटाउने मात्रै कुरा सुन्यो, अरू त्यो टहरा घर टहराको त छैन। तर एउटा मैले यहाँ जिज्ञासा राख्न खोजेको, जस्तो पार्किङको समस्या छ र हाम्रो बस पार्क पनि हाम्रो यो ठाउँमा जस्तो खुल्ला मञ्चहरू अरू अरू छन्, बस पार्क एउटा आधा आधा बनेको छ।
त्यसको व्यवस्थापन कहिले हुन्छ? यदि यो बजारमा बिस्तारै हाम्रो गाडीको चाप हेर्ने हो भने विगतका 2-4 वर्ष यता दिनानुदिन पुरै दोब्बर तेब्बरको हिसाबले बढिराखेको अवस्था भएको कारणले अब हाम्रो बस पार्क यो नगरपालिकाको विकासको पूर्वाधारभित्रको एउटा मुख्य भएको कारणले बस पार्कको व्यवस्थापन कहिले हुन्छ र कहाँ हुन्छ, यो नगर सरकारको सोच के छ, यो सम्बन्धी मेरो जिज्ञासा हो। धन्यवाद।
नगरपालिकाको सदरमुकाम जम्बुकाँध हो। जम्बुकाँधबाट वडा नम्बर 1 सम्म जाने अथवा तेजडाँडासम्म जाने बाटोको अवस्था पनि राम्रो छैन, समयमा मर्मत गरिएको छैन, किन हो? यसमा हामी आवतजात गर्न ढिलाइ भएको छ। र 1 नम्बर जाने टाढासम्म जाने हामी प्यासेन्जरहरू अथवा यात्रुहरू पनि 3 नम्बरको देउराली भन्ने ठाउँबाट हिँडेर जानुपर्छ। सुर्खेतबाट यहाँसम्मको भाडा तिरेर आए पनि यो अवस्था कहिलेसम्म रहने हो, साँच्चीकै मर्मत गर्न नसकेको हो कि नमिल्ने हो भनेर सोध्नु भएको छ। अर्को प्रश्न रहेको छ विपद व्यवस्थापनको लागि। विपद बाजा बजाएर आउँदैन कहिले पनि, बर्सातको समय छ, विपदहरू आउन सक्छ, घरहरू भत्किन सक्छन्, कहिले कहिले ठुलो पानी आएर केही क्षति पुग्न सक्छ। त्यसको लागि के कस्तो तयारी गरिएको छ र कस्तो विपद आउँदा हामीले कहाँ सम्पर्क गर्ने, कसरी बच्ने भनेर सोध्नु भएको छ। त्यसै गरी तेस्रो प्रश्न सूचना प्रविधि शाखा मनोज सरलाई आएको छ। धेरै सेवाग्राहीले र वडा सचिवले पनि भन्नुभएको छ, 1, 2, 3 र 4 नम्बरको वडाबाट आएको कुरा हो। हामीको नेट चल्दै चल्दैन, बर्सातको समयमा होइन कुनै पनि समयमा राम्रो नेट चल्दैन, डाटाले पनि राम्रो काम गर्दैन, हामीले कसरी सेवा प्रवाह गर्ने भन्नुभएको छ। त्यो गुनासो सूचना प्रविधि शाखालाई आएको छ या छैन र IT sir हामीसँग यो समस्या आएको छ, यसको समाधानको लागि आवाज उठाउनु पर्यो, सम्बन्धित ठाउँमा तपाईँले पनि भनिदिनु पर्यो भनेर आवाज आएको हो कि होइन, यसको समस्या गर्न साँच्चैकै सक्ने हो कि होइन। र अन्तिममा प्रश्न आएको छ हाम्रो पशु विकास अधिकृतलाई पशु शाखामा डाक्टर कृष्ण खड्काले दिनुपर्ने जवाब। गत 12 गते चामुण्डाबिन्द्रासैनी नगरपालिका 1मा एकै घरका दुईवटा भैँसीहरू रातिमा मरेछन्, त्यस लगतै एउटा गाईको बच्चा पनि मरेछ र केही भए पनि यता आउनु पर्यो, हेर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, पोस्टमार्टम गर्नु पर्यो, के भएको छ भनेर उहाँहरूले भन्नुभयो, तर सुनवाई भएन भन्नुभएको थियो। मलाई धेरै त्यहाँका स्थानीयहरूले रुँदै पनि फोन गर्नुभएको थियो। हो, साँच्चीकै उहाँहरू पीडामा हुनुहुन्छ, त्यसको लागि यहाँहरूले के के प्रतिबद्धता गर्नुभयो र किन जान सक्नु भएन, यसको जवाब दिनको लागि मैले अनुरोध गरेँ। म सुरुमा पशु शाखातर्फ गएँ, डाक्टर कृष्ण खड्का हुनुहुन्छ। त्यो घटना साँच्चीकै के रह्यो?
चाहिँ दुईवटा भैँसी एक नम्बरमा मरेको खबर चाहिँ मैले फेसबुकबाट थाहा पाएँ र पछि त्यहाँ वडा अध्यक्षले चाहिँ 15 दिनपछि चाहिँ भन्नुभएको थियो होइन, यो भएको थियो भनेर।
फेसबुकबाट वडा अध्यक्षले भन्नु भएन।
मैले त्यहाँ फेसबुकबाट थाहा पाउने बित्तिकै पनि उहाँलाई रेस्पोन्स गरेको थिएँ।
15 दिन पनि पुगेन, 15 दिन पुगेन।
यो चाहिँ
डाक्टर साहब, 15 दिन पुगेकै छैन, कहिले भन्नुभयो?
2 दिन अगाडि मात्रै भन्नुभएको थियो मलाई होइन।
2 दिन भयो भने 15 दिन बितेको छैन।
मैले उहाँलाई वडा अध्यक्षज्यू भन्दा पनि पहिला जसले मलाई फेसबुकबाट देखाउनु भयो उहाँलाई पनि भनेको थिएँ यो भनेको विपत्ति हो होइन, यो कि त रोग देखिएर उपचार हुन नपाएको भए हाम्रो समस्या हुन्थ्यो, हामीले गरेनौँ भने हामीलाई क्लेम आउँथ्यो होइन। तर यो चाहिँ के भयो भन्दाखेरि अचानक मृत्यु भएको थियो। अनि त्यो चाहिँ मैले फेसबुकबाट थाहा पाएँ। थाहा पाइसकेपछि यो भनेको विपत्ति भएको हुनाले विपद व्यवस्थापन शाखाबाट चाहिँ समाधान हुन्छ यो कुरा, हजुरले निवेदन छोडिदिनु होला भनेर सूचना पुर्याइदिनु भनेर भने। त्यो भैँसी मरिसकेको धेरै अलिकति धेरै समय सायद हिजो भएको थियो भनेर भन्नुभएको थियो, केही दिन अगाडि नै। त्यतिखेरसम्म भैँसी डिस्पोज पनि भइसकेको थियो र उहाँलाई मैले निवेदन पेस गर्नु होला, यहाँ विपद व्यवस्थापन शाखाबाट चाहिँ अब पछि हामीले के गर्न सक्छौँ त्यो हामी गर्छौँ भनेर हिजो मात्रै पनि फेरि भनेको थिएँ। फोन आएको थियो मलाई होइन, मैले हिजो मात्रै पनि फेरि नै भनेको थिएँ। अब यसपटकको बजेट सिधै पनि नेक्स्ट अर्को आर्थिक वर्षको बजेटमा चाहिँ हामीले हजुरको कुराहरूले चाहिँ राख्छौँ भनेर यहीँ म्याम पनि हुन्थ्यो। मैले हिजो मात्रै फेरि म्यामलाई पनि फोन गरेको थिएँ र उहाँलाई चाहिँ निवेदन पेस गर्नु होला, हामी हाम्रो शाखाबाट हुने विपद व्यवस्थापन शाखाबाट हुने सुनवाई अथवा हाम्रो यहाँबाट हुने सहयोग चाहिँ गर्छौँ भनेर मैले उहाँलाई भनेको पनि थिएँ।
हस्, त्यो
भैँसी खास के भएर मऱ्यो होला? त्यसो हार्ट एट्याक जस्तो कोही केही हुन्छ कि
त्यो
उहाँले जान्नु भएन
अथवा त्यो के भएर हो? त्यो के
अचानक भएको हो त्यो चाहिँ, र एक्ज्याक्टली त्यो थाहा पाउनलाई चाहिँ त्यहाँ सोर्ससम्मै पुग्नुपर्छ र हामी जान नपाउँदै त्यहाँ भैँसी डिस्पोज भइसकेको थियो।
पहिलो घटना हो त्यो चाहिँ त्यस्तो भएको?
हजुर, अचानक भएको चाहिँ त्यो चाहिँ पहिलो घटना नै थियो। एक हप्ताभन्दा अलिकति धेरै भयो होला, जस 2 दिनपछि भएको थियो सायद।
थोरै बढी भयो।
त्यो भन्दाखेरि यो अहिले भर्खरै पलाएको पालुवा घाँसहरू चाहिँ नखुवाइदिनु होला, सकेसम्म नखुवाइदिनु होला भन्न चाहन्छु। अनि त्यस्तो विपत्ति आउँदाखेरि चाहिँ अलिक सम्पर्क गर्नु होला। अब हामीले चाहिँ त्यसमा चाहिँ रेस्पोन्स दिन सकेनौँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
Thank you so much. आपलाई सोध्नेछु मैले बाँकी र अन्य विपदको कुराहरू।
सुन्नु न, त्यसो विपदको संयोजकै म यहीँ छु त, किन उता जानु?
हजुर, विपद शाखाबाट पनि प्रमुख मिना अधिकारीजी हुनुहुन्छ नि, उहाँले पनि जवाब दिनु।
विपदको सन्दर्भमा आएँ। यो भैँसीको जो बितेको कुरा, यो सायद 13 गतेको कुरा हो, 13 गतेकै हो। अब यो रोगको हामीले परीक्षण गर्न पाउने या त्यो पत्ता लगाउनको लागि अनुसन्धान गर्न पाउने समय नै मिलेन। किसानले भैँसी पालेको, बेलुका घाँस हाल्यो, बिहान चाहिँ फेरि घाँस हाल्न जाँदा भैँसी मरेको भेटिएको। अब त्यसलाई फेरि त्यति बेलै त्यही चाहिँ डिस्पोज न पुलिस पुगेको छ होइन, त्यस्तो अवस्थामा परेपछि त्यसपछि फेसबुक मार्फत अन्य अन्य कुरा मार्फत आएको हो। र यसको सन्दर्भमा अब त्यो रोगको विषयमा हाम्रो डाक्टर साहबले भनिसक्नुभयो। विपदको हकमा के छ भने हाम्रो विपद व्यवस्थापन कार्यविधि छ। कार्यविधिभित्र रहेर सम्बन्धित किसानले पाउने राहत नगरपालिकाको तर्फबाट प्राप्त किसानले गर्छ। यो विषयमा मैले यति मात्रै भने। अब यो दोस्रो कुरा पनि आएको थियो, यो के भन्छ सबै वडाहरूमा नेट राम्रो नचल्ने भन्ने पनि आएको थियो। अब यो तपाईँ हामी सबैलाई थाहा छ होइन। अब हामी विद्युतको हकमा देशको दोस्रो जलस्रोत को धनी देश भनेका छौँ। 24 घन्टामा हामी 12 घन्टा पनि विद्युत बाल्न पाइएको छैन। तर पालिकाले सबै वडा कार्यालयमा सोलरको व्यवस्थापन गरेको छ, बाँकी कम्प्युटर सम्बन्धीका सामग्रीको व्यवस्थापन गरेको छ, पालिकाले जोड्नुपर्ने नेट पनि जोडेको छ। नेट जोड्ने चाहिँ निकायहरूलाई पनि पालिकाले नियमित रूपमा फलोअप गरेको छ। यति हुँदाहुँदा फेरि पनि पूर्ण रूपमा नेट नचलेको अवस्था छ र आगामी वर्षमा 9 वडामा अब बत्तीको लाइन सबै वडामा गइसकेको हुनाले फाइबर नेट नै अब अगाडि बढाउनु पर्छ कि भन्ने तयारी पालिकाले गरेको छ। यो सम्बन्धमा पनि यसैमा यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। हाम्रो 7 नम्बरको सरले भन्नुभयो करार कर्मचारीको हकमा संविधान दिवसको के के कुरा निकाल्नुभयो। मेरो यसमा छुट्टै केही छैन। नगरपालिका परिवारको कर्मचारी हटाउने कुनै नियत नै होइन, उद्देश्य नै होइन। नगरपालिकामा दुईटा स्रोत, मूलत दुईटा स्रोत हुन्छ। एउटा नगरपालिकाको आफ्नै आम्दानी आन्तरिक स्रोत जसलाई हामी भन्छौँ, अर्को सङ्घीय सरकारले दिएको वित्तीय हस्तान्तरण अन्तर्गतको समानीकरण अनुदान भन्छौँ। राज्यको नर्म्सले नै समानीकरण अनुदानलाई विकास बजेटमा खर्च गर्नुहोस्, तलब चाहिँ खर्च नगर्नुहोस् भनेर राज्यकै पोलिसीले हामीलाई भन्छ। चामुण्डाबिन्द्रासैनी नगरपालिका नेपाल सरकारभन्दा या कर्णाली सरकारभन्दा माथि चाहिँ होइन। यद्यपि चामुण्डाबिन्द्रासैनी नगरपालिकाका करारमा रहेका कर्मचारी साथीहरूप्रति नगर परिवारको सकारात्मक दृष्टिकोण हुँदाहुँदाका पनि नेपालको संविधानले व्यवस्था गरेको संवैधानिक निकायमा उहाँहरूले खाइपाई आएको तलब सम्बन्धी उजुरी परेपछि हामीसँग त्यसको अर्को विकल्प चाहिँ थिएन। उहाँहरूलाई हामीले यथावत राख्न सक्ने अर्को विकल्प थिएन। हाम्रो आन्तरिक आम्दानीले उहाँहरूको सेवा सुविधा नपुग्ने, समानीकरण तर्फको बजेटले तलब खुवाउन नपाएपछिको अर्को विकल्प हामीसँग के थियो? यो विषयमा धेरै लामो बहस छलफल चाहिँ भएको हो। कुनै पनि जनप्रतिनिधि कर्मचारी साथीहरूको विरुद्धमा चाहिँ थिएन, छैन, हुँदैन पनि। तर हाम्रो बाध्यता अन्य पालिकाले गरेको जस्तो हाम्रो पालिकाले पनि गर्दै आएको, हाम्रो पालिकामा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि त्यो विषय अहिले पनि टुङ्गिएको छैन। त्यो विषय नटुङ्गिएको हुनाले हामी अहिले पनि अनिर्णयको बन्दी जस्तो नगरसभा बनेको अवस्था चाहिँ भएको जानकारी गराउन चाहन्छु। र मेरो थप सुझाव के छ भने यो हामी पालिकाले कुनै पनि योग्य सक्षम मेहनती साथीहरूलाई पालिकाको यो कर्मचारी हकको मात्रै यो जागिरी फालेको होला, म्याद थप नगरेको होला। बाँकी सबै अवसरका ढोकाहरू त उहाँहरूको खुल्ला नै छ नि। एक इभन यतिसम्म दयनीय अवस्था आएको छ कि आधारभूत स्वास्थ्य इकाइ हाम्रो छ, त्यहाँ हामीले न्यूनतम दैनिक ज्यालादारीबाट औषधिको व्यवस्था समुदायलाई दिने गरेका छौँ। त्यो कर्मचारीलाई पानी खुवाउने कार्यालय सहयोगीको व्यवस्था गर्न नसकिएको अवस्था चाहिँ पालिकाको तितो यथार्थ यो हो। सहरी स्वास्थ्यको पनि त्यो हो। यो अवस्थामा सिङ्गो नगरसभा नै लाग्दा लाग्दा पनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्पष्ट निर्णय नआउन्जेलसम्मको लागि परिस्थिति गम्भीर रहेको, पालिका अनिर्णयको बन्दी रहेको बेहोरा जानकारी गराउन चाहन्छु। र थप विषय जो हाम्रो निगमजीले फेरि पुनः उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो सूचनामा टहरा भन्ने कुरा त खुलेकै छ, हामीले पनि हेऱ्यौँ, त्यसो यसो हेर्नु पर्ला। र बस पार्कको हकमा हाम्रो पालिकाको भौगोलिक विविधता विकटतालाई पनि मध्यनजर गरेर केही सुरुवात भएका कामहरू छन्। जस्तो 1 नम्बर वडाको तिजडाँडा पनि बस पार्कको लागि परिकल्पना गरिएको र नगरपालिकाले केही खर्च गरिसकेको स्थान हाम्रो त्यहाँ छ। त्यसै गरी हामीसँगको नजिकै पनि बस पार्कको लागि भनेर परिकल्पना गरेर सुरुवात गरेका ठाउँहरू छन्। अब त्यसै गरी यो वर्तमान नगरसभाले पनि बस पार्क निर्माणको लागि कार्यपालिकामा नगरसभामा बृहत्तर छलफल गरेर बस पार्कको लागि यो ठाउँ उपयुक्त छ है भनेर हामी केही न केही कदम अगाडि चाल्नेछौँ। नगरपालिका बस पार्क विहीन बन्ने छैन, यो कुरा चाहिँ राख्न चाहन्छु। अब हाम्रो पत्रकार केशवजी मार्फत आएका प्रश्नहरूतिर जाँदा यो बर्सातको समय हो केशवजी, हामी सबैलाई थाहा छ हाम्रो बाटो साङ्गेतडादेखि राँगाजुजा नगरपालिकाको गौरवको आयोजनाको बाटो हो। साङ्गेतडाबाट डौसुरसम्मको बाटोको ठेक्का भएर पनि केही कामहरू अगाडि बढेको छ, तर त्यहाँ पनि ठेकेदारको पूर्णतः लापरवाही भएको जानकारी गराउन चाहन्छु। दोस्रो बडालादेखि अब हाम्रो माथि पाल्तसम्मै के भन्छ सिमसेरसम्म जाने बाटोको हकमा अब आगामी यो आर्थिक वर्ष 82-83बाट पालिकाको सबै कार्यपालिकाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। समपूरक तर्फको 1 नम्बर प्राथमिकतामा छानेर सङ्घीय सरकारले अहिले 1 करोड 40 लाख बजेटको व्यवस्थापन गरेको छ र त्यसको 20% पालिकाले साझेदारी गर्नेछ र हामी त्यसलाई टेन्डर प्रक्रियामा अगाडि बढाउनेछौँ भने अस्थायी व्यवस्थापनको लागि हामीले अस्ति मात्रै यो 9 गतेको कार्यपालिकाबाट होला के हो बाटोबाट मात्रै हामीले 10 लाख रुपियाँ बजेट विनियोजन गरी ठेकेदारलाई चाहिँ त्यो काम यो खाल्डाखुल्डीहरू जो बर्सातको समयमा गाडी यातायात यताउता जान सक्दैन, ओहोरदोहोर जान गाह्रो छ, यसलाई पूर्णको लागि कार्य आदेश हाकिम साहबले कार्य आदेश सम्बन्धित निर्माणकर्तालाई एक काम गरिरहेको छ। अब यो क्रममै रहेछ, कार्य आदेश पनि जारी भएर कार्यपालिकाले बजेटको सुनिश्चितताको पनि निर्णय गरेर होइन त्यो आगामी वर्षको बजेटबाट खर्च हुने गरी लाख रुपियाँ खर्च हुने गरी
त्यो सडकमा मात्रै कि 9वटा वडा?
होइन त्यो सडकमा मात्रै यो बडालादेखि तिजडाँडासम्म अनि हाम्रो यो विशाल बजारदेखि बिन्दासैनी डौचुरसम्मको सडकका मेन सडकका बिचमा जो गाडीहरू फस्ने खाल्डाहरू छन् त्यसको स्तर उन्नतिको लागि त्यो गाडी निकासको लागि भएको बेहोरा चाहिँ जानकारी गराउन चाहन्छु।
अनि एउटा छुटेको मैले भन्न छुटाएँ, मसँग आएको प्रश्न, जो नगर बस सञ्चालनमा आयो भनेर फेसबुकमा देखिन्छ, सूचना सार्वजनिक गरिन्छ, भाडा दर कायम गरिन्छ, त्यसपछि नगर बस कहाँ छ, हलचल छ कि एक ठाउँ बसेको छ भन्ने कुरा
नगर बस चलेको चलेछ, यो बर्सातको समयमा रोकियो, नभए नगर बस चाल्ने पनि पुगेको छ, लाइन्जर पनि पुगेको छ, पालतडा पनि पुगेको छ।
चलेको चलेको छ। कहिले रोकिएको छ बर्सात?
यो हाम्रो यो बर्सातको समय भए हुनाले गाडीको अवस्था नभए हुनाले अहिले रोकियो, नभए नगर बसको तपाईँले भने जस्तो रोकियो, कहाँ छ बत्ती बाल्नुपर्छ भन्ने कुतर्क किसिमका प्रश्न गर्न पाइँदैन। नगर बस चलेको चलेछ, बर्सातको समयले गर्दा रोकिएको हो।
हस्, धन्यवाद छ। मेरो मात्र प्रश्न होइन यो, किनकि म त यहाँ पनि बस्छु, यहाँबाट जाने भने नगर बसमा चढ्न पाए हुन्थ्यो भन्ने मलाई लाग्ने कुरा होइन र जनगुनासो यस्तो आएको हुनाले म कहाँ, किनकि तपाईँले भने हुन्छ कि सोधिदिनु पर्यो भनेर मलाई फोन आउँछ, त्यस कारणले मैले फोनमा सोधेर भन्दा पनि आज सार्वजनिक कार्यक्रममै भनेको छु।
वडा कार्यालय बाहेकविहीन छैन। पहिलो कुरा, बाहेक त्यो 74मा खरिद गरिएको होला, 78मा, 81मा, 82मा, त्यो कुरा चाहिँ फरक होला। वडा कार्यालयहरू बाहेकविहीन चाहिँ छैनन्। वडा कार्यालयमा गएका बाहेकहरू नेपाल सरकारको सार्वजनिक खरिद ऐनभित्र रही, जिन्सी दाखिलामा रही, नेपाल सरकारकै नीतिसँग ढङ्गबाट अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। र थप कुरो चाहिँ हाम्रो त्यस्तो परेको खण्डमा वडा अध्यक्षज्यूहरूले, कार्यपालिका छ, नगरसभा छ, सचिवज्यूहरूले पनि हामीसँग समन्वय गर्न सक्नुहुन्छ। नगर कार्यपालिकाको ढोका खुल्ला रहेको पनि जानकारी गराउन चाहन्छु। दोस्रो, यो राजस्व उठाउने कुरा, दर्ता चलानी कर्मचारीको त कामै हो नि। दर्ता चलानी गर्ला, राजस्व उठाउला, सिफारिस गर्ला भनेर खरदार भए होला नि, अधिकृत भए होला नि, सुब्बा भए होला नि। म मेयर छु, मलाई 200, म जस्तै 75 जना अरू छन्, ती 75 जना भन्दा मलाई फर्स्ट बनाइदियो भनेर नेपाल सरकारका मैले निवेदन हाल्ने हो र? नेपाल सरकारको नर्म्सले आफै गर्छ, आफै गर्छ। नेपाल सरकारको नर्म्सले छान्नु पर्यो भने त्यो छान्छ। यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाले हामीले त्यो प्रक्रियाको थालनी गरेका छौँ। हामीले नगरपालिकाको स्थापना दिवसमा यो पालिका स्थापना हुँदै आजको मितिसम्म काम गर्ने, इमान्दारपूर्वक काम गर्ने साथीहरू 4 जना पुरस्कृत गरेका छौँ। त्यस्तो काम गर्ने कर्मचारीहरू हाम्रा थुप्रै हुनुहुन्छ। उहाँहरूलाई पनि आगामी दिनमा पनि यस्ता कार्यक्रममा सम्मान गर्ने, प्रोत्साहन गर्ने हामी अगाडि ती कार्यक्रमहरू छन्, हामी कार्यान्वयन गर्छौँ। तर मैले अरूको भन्दा यो गरे, यो गरे बापत यो हुनु पर्यो भन्ने कुरो हुँदैन।
नै करको दरभन्दा दायरा पनि अलिक बारेको छ, त्यो कुराहरूको आयो।
दायरा पनि हामीले त्यो छन्, थुप्रै कुराहरू आएका छन्। यही महिनामा मात्रै एक हप्ता पनि बितेको छैन, हाम्रो हाकिम साहब, उपप्रमुखज्यू, हाकिम साहब, इन्जिनियर साहब सबै नदी नालाको चाहिँ जो चाहिँ सबै भिजिटमा गएर, गिट्टी बालुको भिजिटमा गएर आफै अनुगमनमा, यस्तो व्यस्त सिजनमा पनि अनुगमनमा गएर खोलाबाट उत्खनन गरिएको गिट्टी बालुवाको स्टोरेज स्टक प्रमाणितमा सारा कुरा गरेर यत्रो आम्दानीहरू साथीहरूले पनि गर्नुभएको छ। हामीले त्यो कल्पना गरेको भन्दा पनि बाहिरको विषय चाहिँ हाम्रो 5-7 लाख राजस्व हामीले एक हप्तामा मात्रै उठाउन सफल भएको कुरा जानकारी गराउन चाहन्छु। यसको लागि नगर प्रमुखको हैसियतले राजस्व परामर्श समितिको संयोजक उपप्रमुखज्यू, कार्यालय प्रमुख हाम्रो हाकिम साहब, इन्जिनियर साहब लगायत उहाँ सम्बद्ध अन्य प्राविधिक साथीहरू, सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। भने यसरीकन हामी दायरा बढाउने प्रक्रियामा त लागेकै छौँ त। अब यति भने हस्।
आयोजनामा र बस्ताकोटी मिडिया प्रणालीको सहजीकरणमा वार्षिक सार्वजनिक।